Hello guys, welcome back to my channel. Another day, another episode of Ram Bora Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। सो म आज फेरि पनि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर। सो आजको अपडेट चाहिँ के छ भन्दाखेरि हाम्रो बुल्गेरियामा अहिले नयाँ रुल्सहरू चेन्जेस भएको छ। अनि नयाँ रुल्समा चाहिँ के अपडेटेड भएको छ भन्दाखेरि हाम्रो यो बुल्गेरियामा थियो नि त मिनिमम बेसिक स्यालेरी कति थियो भन्दाखेरि 620.20 युरो थियो, 620 युरो थियो मन्थली स्यालेरी भने। अहिले चाहिँ के भएको छ भन्दाखेरि 2000 मतलब 2028 सालसम्म चाहिँ सेम फिक्स भइसकेको छ। यहाँको सरकारले चाहिँ सेम 620.20 युरो यहाँको सरकारले चाहिँ गरिसक्नु भएको छ। सो यो चाहिँ अहिले चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। अब हजुरहरू चाहिँ बुल्गेरिया आउँदै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ अलिक कमेन्ट गरेर भन्नुहोला। सो यो चाहिँ फिक्स 2028 सम्मलाई चाहिँ यो 620 युरो चाहिँ फिक्स भइसक्यो। यो चाहिँ एकदमै दुःख लाग्दो कुरो हो, किनभने बढ्नुको सट्टा फिक्स भइसक्यो। सो यो मिनिमम स्यालेरी अब जस्ट लाइक अब अरू अरू कन्ट्रीमा लाइक स्लोभेनिया भयो, अस्ट्रेलियाहरू भयो, यिनीहरू ठाउँमा त तपाईँको मिनिमम स्यालेरी चाहिँ तपाईँको हजारभन्दा माथि नै छ। तर यहाँ चाहिँ हाम्रो बुल्गेरियामा चाहिँ 620 युरो फिक्स भइसक्यो साथीहरू। सो त्यही अपडेट हो। अरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अरू चाहिँ सबै ठिकै छ, कामहरू चाहिँ अहिले चाहिँ भइरहेको छ। अनि हाम्रो नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू सबैजना अङ्कलहरू आन्टीहरू सबैजना आउँदै हुनुहुन्छ भने राम्ररी आउनु होला। अहिले चाहिँ बुल्गेरियामा चाहिँ भिसाहरू आइरहेको छ। अब हाम्रै कम्पनीमा लगभग 15 जना फेरि आउँदै हुनुहुन्छ एक हप्ताभित्र। सो आउनु होला, राम्ररी आउनु होला, म त्यही भन्न चाहन्छु। राम्रो छ हाम्रो कम्पनी एन्ड स्यालेरीहरू पनि राम्रो छ। एन्ड मैले भनेँ नि त तपाईँलाई 620 युरो चाहिँ फिक्स स्यालेरी हो तपाईँको, मिनिमम यति चाहिँ 8 आवर्स गरे बापत हजुरले चाहिँ पाउनुहुन्छ। एन्ड अर्को चाहिँ दुःख लाग्दो कुरा चाहिँ के अपडेट भयो भन्दाखेरि 2028सम्म चाहिँ हाम्रो 620 युरो चाहिँ फिक्स भयो भनेर चाहिँ न्युजहरू आइरहेको छ। एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन। सो यदि हजुरहरू चाहिँ बुल्गेरियामा हुनुहुन्छ भने यो न्युज सत्य हो कि होइन भनेर चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला है त। सो त्यही हो। सो गाइज, अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म अहिले चाहिँ हाम्रो बुल्गेरियामा चाहिँ समर चलिरहेको छ। सो तपाईँको हाम्रो के भन्छन् कामहरू चाहिँ एकदमै धेरै छ एन्ड कामहरू पनि एकदमै भइरहेको छ। सो अहिले चाहिँ एन्ड अर्को कुरा चाहिँ के भन्दाखेरि भिसाहरू पनि लागिरहेको छ। पहिला पहिला 1-2 महिना अगाडि चाहिँ होल्ड भइरहेको थियो भने अहिले चाहिँ भिसाहरू चाहिँ आइरहेको छ साथीहरू। सो यदि हजुर बुल्गेरिया आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनु होला, हामी भेट्नुपर्छ। हामी प्लोभदिभमा छौँ एन्ड हामी चाहिँ भेट्नुपर्छ गाइज। अरू चाहिँ के भन्न चाहन्छु, म चाहिँ अहिले चाहिँ जाँदैछु सिटीतिर, अब रासन लिन जाँदैछु साथीहरू। एन्ड अब म एक महिनाको चाहिँ रासन लिएर आउनुपर्छ। एन्ड म चाहिँ मेनली चाहिँ रासन लिन चाहिँ कि त कपलेन्ड जान्छु कि त लिडल जान्छु। सो आज चाहिँ धेरै दिनपछि हाम्रो अहिले फेरि पनि फुड भाउचर चेन्ज भएको हुनाले चाहिँ अहिले चाहिँ हाम्रो इड्नर भन्ने फुड भाउचर कम्पनीले दिएको छ। त्यसमा चाहिँ त्यो चाहिँ हाम्रो अल ओभर सिटीमा चाहिँ जहाँ पनि चल्छ। सो अहिले चाहिँ म मेट्रोमा जाँदैछु, किनभने मेट्रो जानुको रिजन चाहिँ के छ भन्दाखेरि हाम्रो मेट्रो भनेको फेरि ट्रेन स्टेसन होइन साथीहरू, मेट्रो भनेको चाहिँ मल है। त्यहाँ चाहिँ एभ्रिथिङ सामानहरू पाउँछ, सबै चिजहरू पाउँछ। सो त्यहाँ चाहिँ हाम्रो चामल पाउँछ साथीहरू, बोरावाला चामल पाउँछ। अरू कुनै ठाउँमा यहाँ प्लोभदिभमा कुनै ठाउँमा मलहरूमा कुनै ठाउँमा पाउँदैन त्यो चामल, सिर्फ मेट्रोमा मात्रै पाउँछ। सो त्यसैको लागि चाहिँ हामी मेट्रो जाने गर्छौँ। सो त्यो चामल चाहिँ यस्तो मिठो साथीहरू, यस्तो मिठो, हाम्रो त्यो नेपालको साबा चामल छ, सेम लोकल साबा जस्तो बास्ना आउँछ साथी, खाँदा पनि एकदमै मिठो। सो त्यही चामलको लागि चाहिँ हामी मेट्रो जाँदै गर्छौँ। हामी नेपालीहरू लगभग हामी यहाँ रादिनोमा बस्ने लगभग टोटल्ली 100 प्लसजना नेपालीहरू चाहिँ त्यही चामलकै लागि चाहिँ हामी मेट्रो जाने गर्छौँ सपिङ गर्न। सो म पनि मेट्रो जाँदैछु। अब त्यहाँ गएर चाहिँ सामानहरू किन्नुपर्छ, तरकारीहरूदेखि लिएर चामलहरूदेखि लिएर एन्ड त्यही हो, त्यसैको लागि चाहिँ म जाँदैछु। अरू त म के भनौँ, जे होस् बुल्गेरियामा अहिले चाहिँ राम्रो भइरहेको छ साथीहरू। एन्ड अपडेट चाहिँ मैले भनिहालेँ, 620 euro fix minimum 620 euro। And अब तपाईँको 2028सम्म फिक्स भइसक्यो भनेर चाहिँ यो हल्ला भइरहेको छ, के हो सत्य हो झुटो के हो? हजुरहरूलाई चाहिँ यदि यो न्युजबारे थाहा छ भने कमेन्टमा गएर कमेन्ट गर्नु होला। एन्ड यो चाहिँ न्युज आइरहेको छ साथीहरू, फिक्स हो भनेर। सो त्यही हो साथीहरू, अरू चाहिँ म अब सिटीतिर लाग्दैछु।